नमस्कार, केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। खबरहरू बीचको खबरलाई विश्लेषण गर्ने क्रममा आजको विषय दिल्लीको चुनाव सम्बन्धी रहेको छ। अनि आजको विषय छ, के सिक्नुपर्छ दिल्लीका जनताबाट यहाँका जनताले अनि के सिक्नुपर्छ केजरीवालबाट हाम्रा नेताहरूले। अरविन्द केजरीवालले हिज दिल्लीको मुख्यमन्त्रीको रूपमा तेस्रोचोटि शपथ ग्रहण गरे। बयानबाजी, तमासा र कुनै एक व्यक्तिको वेबले होइन, तर काम गरेर पनि चुनाव जितेको यो प्रथमचोटि हो यो देशमा। भोटरको भावनालाई ब्ल्याकमेल गरेर होइन, तर काम गरेर पनि चुनाव जितिन्छ भन्ने उदाहरण बन्यो यो पालिको दिल्लीको चुनाव। यो चुनावबाट त्यसो त सारा देशले, देशका जनताले अनि देशका नेताले अब धेरै कुरा सिक्नुपर्छ, तर खास गरी यता हामी गोर्खा जाति र पहाडको जनताले अनि यहाँको नेताले के सिक्नुपर्छ त्यो म केही बताउने कोसिस गर्नेछु। त्यसो त गत 74 सालदेखि हामी भोट हाल्दै आइरहेका छौँ, तर आजसम्म हामी कन्सियस भोटर हुन सकेनौँ। कि त भावनामा आएर कि त लहलहीमा लागेर नै भोट गऱ्यौँ, तर दिल्लीको जनताले यो पालि कन्सियस बनेर भोट हाले। भावनामा बगेर होइन, तर यथार्थलाई सम्झेर र बुझेर भोट गरे। अनि सबैभन्दा बढी कुन चुनाव कुन स्तरको, कसले के गर्न सक्छ र कसलाई के गर्न लाउनुपर्छ सो बुझेर भोट गरे। 2019 को लोकसभा चुनावमा केन्द्रको सरकारमा मोदीको सरकार ल्याउन भाजपालाई भोट गर्नेले यसचोटि दिल्लीको विकासको निम्ति आम आदमी पार्टीलाई भोट गरे, जसबाट हामीले सिक्नुपर्छ कि कुन स्तरमा कुन नेता र कुन सरकारलाई भोट गर्नुपर्छ भनेर।
देश में मोदी जी हैं, हमें बेनिफिट दिल्ली से मिलता है। हम कार्य भी बीजेपी के लिए करते हैं, लेकिन वोट हम केजरीवाल को डालते हैं। बोलो क्यों?
आप क्यों डाल रहे?
इसलिए डालते हैं मैम कि यहाँ पे हमारे बच्चे जब पढ़ाई करते हैं स्कूल में तो बेनिफिट मिलता है, हम बिजली का बिल भरते हैं उसमें बेनिफिट मिलता है, हम पानी का बिल भरते हैं उसमें बेनिफिट मिलता है, सुन तो लो, हॉस्पिटल में जाते हैं बेनिफिट मिलता है। इसलिए हम कहते हैं हम बनवा देंगे। और यहाँ के लोग खुद भारतीय जनता पार्टी का कार्य करके और स्पेशली केजरीवाल को वोट डालते हैं, हम भी डालते हैं।
दिल्ली का सिंहासन किसके हाथ में देंगे सर?
केजरीवाल के।
केजरीवाल के हाथ में।
केजरीवाल।
क्यों?
क्योंकि जो का काम किया, गरीबों का भला किया उसने।
और दीनदयाल जो मेन फैसिलिटी लोगों को चाहिए, हॉस्पिटल हो गया, स्कूल हो गया, जो मेन बच्चों के लिए प्रॉब्लम आती है पढ़ने की, वो सब चीज़ें मिल रही हैं केजरीवाल सरकार में। बीजेपी के राज में सिर्फ क्या 370 हटा दिया, राम मंदिर बनवा दिया, उससे हमारा क्या यार? हम तो यहाँ बैठे दिल्ली बैठे हैं ना, हमारा राम मंदिर से क्या लेना देना। यहाँ पे जो बैठे दिल्ली हमारा घर की चल रहा है, बिजली पानी चाहिए हर रोज का, पानी आता है सही से आ रहा है पानी, कोई दिक्कत नहीं हो रही, हॉस्पिटल हो गया, स्कूल में अच्छे बच्चे पढ़ रहे हैं। तो केजरीवाल सरकार में ही काम, हम चाहते हैं केजरीवाल सरकार दोबारा आए।
केजरीवाल सरकार ने काफ़ी काम किए हैं, इनने गरीबी देखी नहीं है, या गरीबी देखी नहीं है या इनको कुछ पता नहीं है। भारत की, हम पाकिस्तान की और वहाँ की बात तो बाद में करेंगे, पहले तो शाम को राशन की रोटी की बात करेंगे। सरकार मैम है और केजरीवाल सरकार बनेगी। केजरीवाल सरकार दिल्ली में को मसीहा है।
हामी यता बेसी इमोसनमा आउँछौँ, कुनै एक दलको अर्थात् नेताको अन्धोभक्त बन्छौँ अनि चुनावमा गलत ठाउँमा भोट गर्छौँ, जसले गर्दा हामी आफैले दुःख पाउँछौँ अनि धेरैचोटि पाइसकेका पनि छौँ। नगरपालिकामा धरी हामी गोर्खाल्यान्डको लागि भोट हाल्छौँ, मानौ नगरपालिकाले नै गोर्खाल्यान्ड दिन्छ जस्तो। राज्यको विधानसभामा जानेलाई गोर्खाल्यान्डको ठुलो भारी बोकेर पठाउँछौँ, के त्यो सही हो? नगरपालिकाको चुनावमा नगरको काम गर्नेलाई विधानसभाको चुनावमा राज्य सरकारसँग लडेर होस् या मिलेर होस् राज्यको विकास हाम्रो घर आँगनसम्म ल्याउन सक्ने सामर्थ्य नेतालाई अनि पार्टीलाई हामी कहिले हेर्दैनौँ, तर भावनामा नै बगेर भोट गर्छौँ, जो अब दिल्लीबाट हाम्रो जनताले सिक्नुपर्छ। नेताले तपाईँको छाती गजक्क पार्ने भावनात्मक कुराहरू, इमोसनका कुराहरू र जातिगत काम र कुराहरू गर्यो भने हामी भोट उसलाई दिइहाल्छौँ। के यो सही हो? त्यसो भए तपाईँको घर आँगनमा विकास कसले ल्याउने? तपाईँको छोराछोरीको उज्जवल भविष्यको काम कसले गर्ने? तपाईँको आर्थिक स्थिति सुदृढ गर्ने काम कसलाई सुम्पने? तपाईँको स्वास्थ्यको ख्याल राख्ने, हाम्रा स्वास्थ्य विषयका काम कुन नेतालाई गर्न लाउने? यो कुरा बुझ्नु पर्छ अब हामीले। ल, लोकसभा जानेलाई हाम्रो जाति र माटो हाम्रो अस्तित्वको जिम्मा दियौँ, ठिक छ। अब विधानसभा र नगरपालिका र यो जिटिए जस्ता व्यवस्थामा कस्तो नेता र पार्टी छान्ने अनि के जिम्मेवार दिने त्यो अब हामीले बुझ्नु नै पर्छ।
तपाईको उन्नति, तपाईको ठाउँको विकास, जातिको उत्थान र देशको तरक्की भावनाको कुरा गरेर, जातिको कुरा गरेर, देशभक्तिको कुरा गरेर हुँदैन, तर शिक्षाको स्तर बढाएर, स्वास्थ्यको काम गरेर, पर्यटनको व्यवसायलाई प्रोत्साहन दिएर अनि रोजगारको बाटो प्रशस्त गरेर हुन्छ। यो कुरा अब जनताले बुझ्नुपर्छ। जातिको नाममा, आन्दोलनको नाममा हामी कति ढाँटिने, कति ठगिने। आन्दोलनमा जन्मेको नेतालाई विकासको निम्ति जिम्मेवारी दिँदा हामी धेरै लन्डियौँ। पैसा कमाउन राजनीति गर्न आएको नेतालाई नचिन्दा हामी ठगियौँ। अब हामी त्यस्तो ठगिने र लन्डिने जनता र भोटर हुनु हुँदैन भन्ने कुरा हामीले दिल्लीको जनताबाट सिक्नुपर्छ, यहाँको जनताले।
मैं तो दूंगा झाड़ू को।
अच्छा।
और माल खाऊंगा सबका। जिससे प्लेट मिलेगी उसकी प्लेट खाऊंगा, जिससे नोट मिलेंगे उससे नोट खाऊंगा, दूंगा झाड़ू को।
मैं भी बीजेपी को सपोर्ट करता था 2014 तक।
अच्छा, 14 तक।
कट्टर भी हमारे के सपोर्टर हैं, आज भी हैं। केंद्र में ठीक है मोदी जी का विदेश नीति ठीक है, लेकिन स्टेट्स में बीजेपी में बहुत करप्शन है। कहीं पे भी आप चले जाओ काम हो रहा है। आप एक बात देखो, बीजेपी के राज में 2 रुपए की चीज़ 5 रुपए की मिलेगी, लोग क्यों उसको अच्छा कहेंगे? ये 2 रुपए की चीज़ अगर आपको 50 पैसे में दे रहा है, ठीक है। जनता आज भूखी मर रही है, नौकरियां नहीं है, सबके लिए महंगाई है। आप ये बताओ, अगर लोगों का 2,500 से 3,000 रुपये महीना बच रहा है तो क्या बुरा है उसके अंदर? तो लोगों का और बुरा हाल हो जाएगा बीजेपी के आने के बाद। एमसीडी में 13.5 साल से बीजेपी है, बताओ क्या सुधार हुआ है? पानी फ्री देने के बाद भी 72 करोड़ का फायदा मुनाफा कमाया इन्होंने। खाली हिंदुत्व के नाम पे या राष्ट्रहित के नाम पे आप विधानसभा का चुनाव नहीं जीत सकते हो। लोगों को, लोकल लोगों को रोटी चाहिए। अगर केजरीवाल हारता है मान लो, तो फिर लोगों को पता चलेगा दाल आटे का भाव।
नेताले त झन् दिल्लीबाट धेरै सिक्नुपर्छ। यदि यो जनता दिल्लीको जस्तो जागरुक भयो भने अहिलेका नेताहरूले राजनीतिबाट बेडिङ विस्तार कसेर हिँडे हुन्छ। 5 वर्ष कुनै काम नगरेपछि भोटको छेउमा जातिको याद आउने ठुलो बिमार छ यहाँको नेतामा। केही काम नगरेपछि अन्तमा हामीले जाति बेचेका छैनौँ र यो पालिको भोट जाति बेच्ने र जाति बचाउनेको बिचको भन्दै हाम्रो भावनाको व्यापार गर्ने नेताहरूको अब एक एक पाइको हिसाब यहाँको जनताले गर्न सक्नुपर्छ। नेताले विकासको नाममा आफ्नो भँडार भर्ने जुन चलन यहाँ छ त्यो अब रोक्नुपर्छ। एउटा स्कुटीसम्म किन नसक्ने हैसियत भएका व्यक्ति राजनीतिमा लागेपछि स्कर्पियो र बोलेरो चढ्छ। त्यो कसको पैसाले? जनताकै त हो। अब जुन नेताले जनताको होइन आफ्नो र आफ्नो परिवारको विकास गर्छ त्यो नेता नेता होइन व्यापारी हो। त्यो जनताले नै उसलाई बुझाउनुपर्छ। राजनीति आफ्नो निम्ति होइन जनताको निम्ति हो, जनताको सेवा गर्नु हो भन्ने कुरा अब नेताले बुझ्नु जरुरी छ। नत्र दिल्लीको जस्तो जनता जागेको खण्डमा आफ्नो अस्तित्व खतरामा हुने पक्का पक्की छ। नेताले अब भावनाको कुरा गरेर होइन तर विकास र सहुलियत जनताको घर घरमा पुर्याएर काम गर्नुपर्छ। त्यो अबको जरुरी बनिएको छ। विकास भनेको फेरि बाटो बनाउनु, कम्युनिटी हल बनाउनु, झोडा नाला बनाउनु र पुल बनाउनु मात्र होइन। अझै जनताको आँखामा धुलो हाल्न बाटो मर्मती र अलकत्र लाउनुलाई नै फेरि शिलान्यास गर्दै यो हामीले गरेको विकास हो भन्दै ढोल पिट्नु यहाँ ठुलो होडबाजी छ। अहिले त्यो विकास होइन मर्मती हो। नेताले यो बुझ्नुपर्छ। अहिलेको जनतालाई विकास र सहुलियत घरको छेउसम्म होइन तर घरभित्रै पुर्याउनु पर्छ अनि भोट जितिन्छ भन्ने कुरा दिल्लीले प्रमाण गरेको छ। र के के कारणले यो पालि केजरीवालले भाजपालाई जितेर पुनः सत्तामा पुगे त्यो निहालेर हेर्नु हो भने धेरैवटा सकारात्मक कारणहरू छ। तर म यहाँ तपाईहरूलाई हाम्रो नेताहरूको निम्ति काम लाग्ने र सिक्नुपर्ने केही मूलभूत कारणहरू बताउन चाहन्छु। सर्वप्रथम मुद्दा। केजरीवालको मुद्दा आफूले विगत 5 वर्ष गरेको काम नै प्रमुख थियो। भनौँ जनतालाई कुनै प्रकारको भावनामा बहकाउने कुरा उनले गरेनन्। 200 युनिटसम्मको फ्री बिजुली बत्ती, हरेक महिना 2000 लिटर पानी फ्री, मोहल्ला क्लिनिक मार्फत फ्री दबाई पानी, फ्री स्वास्थ्य जाँच, फ्री वाइफाई, सरकारी स्कुलहरूमा प्राइभेट स्कुलको जस्तै सुविधा अनि इन्फ्रास्ट्रक्चर, महिलाहरूको सुरक्षा, सीसीटीभी क्यामेरा, बसमा महिलाहरूको निम्ति निःशुल्क सवार, यस्ता धेरै कामहरू गरेको मुद्दा नै केजरीवालको मूल मुद्दा रहेको थियो। यसको ठिक विपरीत उता भाजपाको मुद्दा भने हिन्दुत्व, शानबागको धरना, देशभक्ति जस्ता भावनात्मक कुराहरू बाहेक अरू केही थिएन।
शाहीन बाग, शाहीन बाग,
शाहीन बाग।
शाहीन बाग के जो धरने हैं ये कोई बहाने हैं।
शाहीन बाग पे जाना ही नहीं चाहते।
जो स्कूल बनवाएगा वोट उसी को मिलेगा, जो अस्पताल बनवाएगा वोट उसी को मिलेगा, जो बिजली देगा वोट उसी को मिलेगा, जो पानी देगा वोट उसी को मिलेगा, जो सड़क बनवाएगा, जो नाली बनवाएगा, जो गली बनवाएगा, जो सीसीटीवी कैमरा लगवाएगा, वोट उसी को मिलेगा। दिल्ली के अंदर काम की बात चलेगी। अब
यो कुराबाट हाम्रो नेताले के सिक्नुपर्छ मैले भनिरहनु पर्दैन। नेताको छवि पनि राजनीतिमा धेरै फ्याक्टर गर्छ भन्ने कुरा यो चुनावले प्रमाण गरेको छ। जसरी लोकसभा चुनावमा जनतालाई नरेन्द्र मोदी प्रधानमन्त्रीको रूपमा सही व्यक्ति हो भन्ने लाग्थ्यो राहुल गान्धी भन्दा, त्यस्तै दिल्लीको जनतालाई पनि केजरीवाल सही व्यक्तित्व लाग्थ्यो मनोज तिवारी भन्दा, जो भाजपाको सम्भावित मुख्यमन्त्रीहरूमध्ये एक थिए। त्यसैले नेता बन्न र भोट पाउनु एक असल व्यक्तित्वको धनी हुनु पनि जरुरी छ भन्ने कुरा यहाँबाट सिक्नुपर्छ। 5 वर्ष लगातार काम, सत्तामा छ भने काम गर्नुपर्छ, जनताले भोट दिइहाल्छ भन्ने कुरा दिल्लीले प्रमाण गरेको छ। अरविन्द केजरीवालले 5 वर्ष साँच्चै नै काम गरे र त उनले सिधै भने यो पालिको भोट कामको निम्ति।
कि अगर हमने काम किया, आपको लगता है काम किया, तो हमें वोट देना, तो हम दोबारा सरकार बनाने के हकदार हैं। अगर हमने काम, आपको लगता है हमने काम नहीं किया, हमें वोट मत देना।
उनले भने यदि मैले काम गरेको छु भने भोट दिनु, नत्र नदिनु। उनलाई विश्वास थियो भोट पाउँछु भनेर, किनकि उनले काम गरेका थिए। काम गर्यो भने भोट माग्न पर्दैन, भोट आफै पाइन्छ भन्ने कुरा पनि यहाँबाट सिक्नुपर्छ। उनले कहिले जातिगत, धार्मिक, क्षेत्रगत जस्ता भावनात्मक कुराहरू गरेनन्। उनले अन्य राज्यहरूमा जस्तो जनतालाई भावनामा भकाएनन्, जस्तो महाराष्ट्रमा शिवसेनाले गर्ने गर्छ। बिहारमा गत विधानसभा चुनावमा भएको थियो बिहारी भर्सेस बाहरवाली भनेर। यता बङ्गालमा पनि हाल बङ्गाली सेन्टिमेन्टको प्रयोग गरिने चलन आएको छ, तर उनले कहिले त्यस्तो गरेनन्। यस्ता देशभक्तिको कुराले, हिन्दू मुस्लिमको कुराले, पाकिस्तानको कुराले जनतालाई भावनात्मक बनाएर भोट फकाएर देश विकसित हुँदैन। तर देश विकास हुनुको लागि स्कुल बनिनुपर्छ, अस्पताल बनिनुपर्छ, महिलाहरूको सुरक्षा हुनुपर्छ भन्ने जस्ता प्र्याक्टिकल कुराहरूमा जोड दिए उनले। काम गर्नको निम्ति नीति र नियति ठिक हुनुपर्छ भन्ने कुरामा उनको विश्वास थियो। यो पनि हाम्रा नेताहरूले यहाँ सिक्नुपर्छ। मिडिया म्यानेजमेन्ट, केजरीवालले मिडियालाई कसरी ह्यान्डल गर्यो त्यो साँच्चै सराहनीय छ। अनि उनको जितको पछाडि उनले मिडियालाई गरेको म्यानेजमेन्टको फल पनि हो। सबै मेन स्ट्रिम मिडियाहरू कसको पक्षमा छ त्यो मैले भनिरहनु पर्दैन। यस्ता गोदी मिडियालाई पनि उनले आफ्नो जितको कारण बनायो। उनले सबै मिडिया भाजपाको पक्षमा छ, यिनीहरूले कहिले आपको राम्रो देखाउँदैन भनेर कहिले पनि भनेनन्। यतातिर भनौँ सबैतिर नै मिडिया जो आफ्नो पक्षमा छैन सबै नेताहरूले बोयकट गर्ने गर्छ, तर केजरीवालले त्यसो गरेनन्। उनले सबै मिडिया, चाहे त्यो आफ्नो पक्षको होस् या नहोस्, सबैमा इन्टरभ्यू दिन गए। मिडिया हाउसले आयोजना गरेको ठुला ठुला कार्यक्रम, प्यानल डिस्कसन आदिलाई बोयकट होइन, तर उक्त प्लेटफर्मलाई क्यापिटलाइज गरेर आफ्नो काम र आफ्नो कुरा राख्ने ठाउँको रूपमा परिवर्तन गरे। यो कुरा पनि मुख्य छ यहाँको नेताहरूले सिक्नुपर्ने।
The problems of millions of Hindus, Sikhs, Parsis, Christians in Pakistan, Bangladesh and Afghanistan are of no consequence to the Delhi Chief Minister. Is that what you're saying, sir?
The problems of millions of Hindus, Christians, Parsis और क्या क्या, Sikhs, Jains and Muslims living in Delhi is my problem.
कि उनके पीछे? So let me ask you.
आप इसे रिजेक्ट करेंगे?
क्या इससे बिल रुक जाएगा?
नहीं, लेकिन स्टैंड तो आप अपना क्लियर।
तो आप क्यों फॉर्मेलिटी में पड़ी हुई हैं?
तो केरला असेंबली की
आप क्यों नहीं सही डिबेट शुरू करती? इस
केरला
देश का सही डिबेट ये नहीं है जो आप पूछ रही हैं।
हाँ।
मेरा मकसद है कि सारा देश मिलके पहले इस बिल को समझे। 70 साल में इस देश में नेताओं ने मलाई खाई है।
पहली बार कोई आया है जो जनता को मलाई खिला रहा है। बताओ, इससे अच्छी बात है। आपने खुद ही बोला कि आप जनता को मलाई खिला रहे हो, तो जनता को मलाई खिलाने वाला नेता तो अच्छा हुआ ना जी।
अरविंद जी, मैं फिर।
अगर देश का गृह मंत्री एक सड़क नहीं खुलवा सकता तो काहे का गृह मंत्री है? शाहीन बाग से किसको फायदा हो रहा है चुनाव में? बीजेपी को फायदा हो रहा है केवल। तो शाहीन बाग में वो जो रास्ता है, उस रास्ते से लोगों को बड़ी तकलीफ हो रही है, जो रास्ता बंद पड़ा हुआ है वो रास्ता खुलना चाहिए। अमित शाह जी इस देश के सबसे पावरफुल आदमी हैं, है कि नहीं है? वो चाहे तो 1 घंटे के अंदर रास्ता खुल सकता है, लेकिन वो चाहते नहीं है कि रास्ता खुले, क्योंकि अगर रास्ता खुल गया तो उनका मुद्दा ही खत्म हो जाएगा।
वर्तमान नेताहरूले यो कुरा सिकुन् नसिकुन्, तर आउँदो नेताहरूले अब यो कुराहरू जान्न जरुरी छ। अनि विशेष रूपमा यहाँको जनताले, दिल्लीको जनताबाट केही न केही त सिक्नु नै पर्छ। अनि त जाति अघि बढ्छ, ठाउँको उन्नति हुनेछ अनि सबैको भलो हुनेछ। यो देश चलाउने राजनीति हो, यो देश बिगार्ने पनि राजनीति नै हो भने यो देश बनाउने छ भने पनि राजनीतिले नै बनाउनेछ। त्यसैले अब राजनीति ठिक गर्नु छ, दिल्लीबाट नेता र जनता दुवैले अब केही न केही सिक्नु नै पर्नेछ। धन्यवाद।
आज सड़कें खराब है क्योंकि राजनीति खराब है, आज स्कूल खराब है क्योंकि राजनीति खराब है, आज अस्पताल खराब है क्योंकि राजनीति खराब है। अगर राजनीति ठीक हो जाए सब चीजें ठीक हो सकती।